नागरिक राजनीतिक अधिकार आइसिसीमा, सेकेन्ड भने इकोनोमिक सोसियल। अहिले दुइटैको इन्टिग्रेट राइटहरू चाहिन्छ। हामीलाई त डेभलपमेन्ट एप्रोचमा चाहिँ राइट्सहरू चाहिन्छ। त्यो भनेको बोल्ने, लेख्ने, सङ्घ संस्था खोल्ने, नारा जुलुस गर्ने राजनीतिक अधिकारहरू पनि चाहियो, सँगसँगै खाने लाउने, सामाजिक सुरक्षाको कुराहरू, आर्थिक सामाजिक कुराहरू, सांस्कृतिक कुराहरू, यी कुराहरूको पनि इकोनोमिक सोसियल कल्चरल राइट्सहरू पनि चाहिन्छ। यी दुइटै अधिकारहरूलाई चाहिँ नि एकत्रित गरेर सोसियल कल्चरल राइट्सको कुराहरू। माओवादी आन्दोलनहरू पनि हिंसासँग हामी असहमत होला, तर उसले उठाएको कुराहरू चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक कुराहरू थियो। कहाँ हुन्छ त्यो? यो 47 सालको संविधान हुँदा त एउटा पुँजीवादी किसिमको हो, उनीहरूको सेनानी कुरा त्यही त थियो। यो गरेर हुन्छ र खै जनताले बुझ्छ, खै बुझ गर्न पाए, खै कर्णालीको विकास भयो, खै रोल्पाको विकास भयो, अथवा खै अल्पसङ्ख्यक दलितको चाहिँ खै उन्नति, हक अधिकार, यस्ता यस्ता अधिकार।